नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले जलजलाबाट सुरुवात गर्दैछौँ। अब सुरुवात गरौँ आजको विषयवस्तुलाई है त। जलजला रोल्पा जिल्लामा पर्दछ। यहाँ तस्बिरमा पनि देखाइएको छ। रोल्पा जिल्लाको सदरमुकाम लिबाङबाट ऐतिहासिक गाउँ थमाङ 24 कोस टाढा रहेको छ। ऐतिहासिक गाउँ थबाङबाट 3 घण्टाको पैदल यात्रापछि पर्यटकीय स्थल जलजला पुग्न सकिन्छ। थबाङबाट 3 घण्टाको पैदल यात्रापछि पर्यटकीय स्थल जलजला पुग्न सकिन्छ। अनि थबाङबाट मात्र नभई जेलवाङ, धबाङ र मिरुलबाट समेत यस क्षेत्रमा पुग्न सकिन्छ। प्रत्येक वर्ष 3 पटक नियमित रूपमा ब्राहा पूजा हुने उक्त क्षेत्र भौगोलिक रूपमा अत्यन्तै मनमोहक र रमणीय छ। जिल्लाकै अग्लो स्थानको जलजला थबाङ गाउँपालिकामा पर्दछ। भौगोलिक रूपमा सुन्दर भएकाले सबैलाई लोभ्याउँछ। समुद्री सतहबाट 3250 मिटर उचाइमा रहेको यस क्षेत्रमा वैशाख जेठ र साउने पूर्णिमाको दिन हजारौंको सङ्ख्यामा भेडा र कुखुराको बलि दिई पूजाआजा गर्नुका साथै विशेष मेला हुने गरेको छ। धार्मिक रूपमा 12 भाइ ब्राहा र 22 बहिनी बजुहरूको जन्म जलजलाको भामा पुपु ओडारमा भएको भन्ने जनविश्वास रहेको पाइन्छ, जहाँ पूजाआजा गर्दा आफूले मागेको कुरा पाइन्छ भन्ने जनविश्वास रहेको छ। सिमसार प्रकारको जमिनमा पाइला राख्दा थलथल गर्छ अनि श्रद्धालुले जमिनमा हिँड्दा कपासमा हिँडे जस्तो अनुभव गर्छन्। मेलामा हजारौंको सङ्ख्यामा श्रद्धालु भक्तजन विभिन्न जिल्लाबाट आउने गर्छन्। प्राकृतिक, सांस्कृतिक र जैविक हिसाबले सुसज्जित यस जलजला क्षेत्रमा धुपी, पाज, सेतो गुराँस, लाली गुराँस, भोजपत्र, लेकाली, सल्ला लगायत वनस्पति 10 प्रकारका लाली गुराँस र जडीबुटीको अवलोकन गर्न सकिन्छ। त्यसैगरी डाँफे, मुनाल, कालिज, बँदेल, रेड पाण्डा, बाघ, भालु, घोरल र मृग, राते लगायतका जनावर पनि देख्न सकिन्छ। जलजलाबाट धौलागिरी र सिस्ने हिमश्रृङ्खलाको नजिकैबाट अवलोकन गर्न सकिन्छ है त, सकिन्छ। चिमारा मालिका भनेको छ। चिमारा मालिका जुम्ला जिल्ला गुठीचौर गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित एक प्रख्यात धार्मिक तथा पर्यटकीय स्थल हो। जुम्ला सदरमुकाम खलङ्गाबाट पवित्र धार्मिक स्थल दानसाँगु त्रिवेणी धाम हुँदै करिब 15 किलोमिटरको दूरीमा रहेको यो रमणीय स्थानमा पैदल यात्रा गर्दा करिब 5 घण्टा समय लाग्छ। जुम्ला सदरमुकामबाट गुठीचौर गाउँपालिकाको खल्लाल वाडा गाउँ हुँदै करिब 18 किलोमिटर कच्ची बाटोको गाडीको यात्रा एक किलोमिटरको पैदल यात्रा पैदल हाइकिङ पश्चात पनि करिब 4200 मिटरको उचाइमा रहेको चिमारा मालिकाको चुचुरामा सहजै पुग्न सकिन्छ। खसहरूका कुल देवता 12 भाइ मस्टोका 9 बहिनी भवानी मध्ये एक बहिनी चिमारा मालिका भगवती हुन् भन्ने धार्मिक विश्वास छ। प्राकृतिक रूपमा मूल फुटेर आएको यहाँ रहेको शङ्कर पानीको धारामा उखाडी, मस्टो, जगन्नाथ, महाभई, थार्पा, मस्टो जस्ता विभिन्न देवी देवताका पूजा सामग्री धुने भारा नुहाउने प्रचलन रहेको छ र श्रावण शुक्ल चतुर्दशीका दिन भगवतीको पूजा गरिन्छ र ठूलो धार्मिक मेला लाग्छ। यहाँ अवस्थित शङ्कर पानीमा नुहाएर चिमारा मालिका भगवतीको दर्शन गर्दा पवित्रता तथा पुण्य हुने र आफूले चिताएको भाकल प्राप्ति हुन्छ भन्ने प्राचीन कालदेखि विश्वास रहेको छ। चिमारा मालिका एक पवित्र तीर्थस्थलका साथै जुम्ला र 14-20 उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिने प्राकृतिक भ्यू टावर सहितको पर्यटन क्षेत्र हो। पर्यटकीय स्थल गुठीचौर प्राकृतिक सौन्दर्यले भरिपूर्ण समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा रहेको गुठीचौर फाँट जुम्ला जिल्ला सदरमुकामबाट करिब 24 किलोमिटरको दूरीमा जुम्ला जिल्ला गुठीचौर गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित छ। सदरमुकाम खलङ्गाबाट सहजै गाडीबाट करिब 1 घण्टामा र पैदल यात्रा करिब 6 घण्टामा गुठीचौर लाग्नमा पुग्न सकिन्छ।
पर्यटनको दृष्टिले यो नेपालकै एक उत्कृष्ट पर्यटन गन्तव्य स्थल हो। यहाँ पाइने उच्च हिमाली जडीबुटी, हावापानी, वन जङ्गल, घाँसे मैदान, हिमालबाट सोझै हिउँ पग्लने बग्दै आएका हिम खोला र विशिष्ट स्थानीय जीवनशैलीको सम्मिश्रणले यहाँ पुग्ने जो कोहीलाई क्षणभरमा नै स्वर्गीय आनन्द दिन्छ। जुम्लाका विभिन्न गाउँ बस्ती र छिमेकी जिल्ला जाजरकोटबाट वर्षायाममा चरन तथा पालन पोषण गर्न ल्याइने स्थानीय गाई भैँसीको दुधबाट बनेको कुराउनी र मार्सी चामलको खीर यहाँ आउने पर्यटकको मुख्य रोजाइमा पर्छ। गुठीचौरमा उच्च पर्वतीय कृषि अनुसन्धान प्रतिष्ठान अन्तर्गत भेडा तथा बाख्रा अनुसन्धान कार्यक्रम सञ्चालित छ। यहाँ स्वदेश तथा विदेशको हिमाली क्षेत्रमा पाइने उन्नत तथा स्थानीय जातका भेडा बाख्रा पालेर अध्ययन, अनुसन्धान र उन्नत जातका भेडा बाख्राको उत्पादन तथा प्रजनन कार्यका लागि वितरण समेत गरिन्छ। गुठीचौर वृहत हाइड्रोपावर कृत्रिम ताल, कर्णाली प्रदेशकै ठुलो विमानस्थल जस्ता बहुउद्देशीय आयोजना निर्माण गर्न सकिने भौगोलिक तथा वातावरणीय सम्भावना भएको क्षेत्र हो। यो पर्यटनको दृष्टिले नेपालको एक उत्कृष्ट र सहजै पुग्न सकिने पर्यटकीय स्थल हो। नजिकै कोल्ते र पुरानो जनजाति बस्ती चोत्रामा होमस्टे सञ्चालनमा छन्, जहाँ स्थानीय अर्गानिक परिकार उपलब्ध हुन्छन्। डिग्रे साई कुमारी भगवती मन्दिर रुकुम पश्चिम है त। अब डिग्रे साई कुमारी भगवती देवी मन्दिर कर्णाली प्रदेश रुकुम पश्चिम जिल्ला मुसिकोट नगरपालिका वार्ड नम्बर 5 थर्पु डिग्रेमा अवस्थित नेपालको एक महत्त्वपूर्ण ऐतिहासिक धार्मिक तथा पर्यटकीय स्थल हो। आफ्नो मनले चिताएका र इच्छाएका मनोकामना पुरा गर्ने देखि भएका देवी गर्ने देवी भएका कारण डिम्रे साईकुमारी भगवती देवी मन्दिर नाम रहन गएको भन्ने किंवदन्ती रहिआएको छ। सोही किंवदन्तीका कारण सो साईकुमारी भगवती देवी मन्दिरलाई सम्झी आफूले चिताएको र इच्छाएको मनोकामना पुरा होस् भन्ने भाकल गरेर वर्षेनी विभिन्न शुभ साइत हेरी हजारौं दर्शनार्थी आफूले गरेको भाकल पुरा गर्न यो मन्दिर आउने गर्छन्। यस मन्दिरमा दैनिक नृत्य रूपमा पाठ पूजा गर्ने र मुख्य मुनिको रूपमा कार्तिक चतुर्दशीलाई मानी विशेष पूजा गर्ने तथा बोका बलि चढाउने चलन चलिआएको छ र अन्य समयमा पनि मन्दिरमा बलि चढाउने गरेको पाइन्छ। मुख्य डिग्रे साई कुमारी भगवती मन्दिर रुकुम पश्चिम है त। मन्दिर परिसरमा अन्य 5वटा मन्दिर पनि रहेका छन्। यहाँ हरेक वर्ष हरिबोधनी एकादशीदेखि कार्तिक शुक्ल पूर्णिमासम्म साई कुमारी भगवतीको पूजा आराधना गरी पूजा सम्पन्न गर्ने चलन छ। स्थानीय कला संस्कृति र नाचगानसँगै स्थानीय परम्पराको अनुपम सङ्गमको रूपमा रहेको यो मेलामा दर्शन गर्न रुकुमका स्थानीयसँगै छिमेकी जिल्ला रोल्पा, डोल्पा, सल्यान, जाजरकोट, प्युठान, दाङ, सुर्खेत, बाँके लगायतका जिल्लाबाट समेत हजारौं भक्तजनको भिड लाग्ने गरेको छ। नेपाली सभ्यताको खानी सिंजा उपत्यका र कनका सुन्दरी मन्दिर। जुम्ला जिल्लाको सिंजा उपत्यकामा रहेको कनका सुन्दरी मन्दिर ऐतिहासिक, धार्मिक, पर्यटकीय, सामाजिक एवं सांस्कृतिक रूपले नेपालकै महत्त्वपूर्ण स्थल हो। सिंजाको माथिल्लो भागमा अवस्थित यो मन्दिर हिम नदीको किनारामा रहेको थुम्काको टुप्पामा छ। मन्दिरसँगै प्राचीन खस र राजाको दरबार, तत्कालीन राज्यको केन्द्र लामा थाडा, राजाको लुगा धुने धोबीघाट, मन्दिरको ढोकाबाट रहेका शिवबाग देवीको द्वारे सिंह जस्ता प्राचीन सभ्यताका प्रतीक छन्। 11औं शताब्दीमा सिंजा राज्यको उदय एवं विस्तार भए पनि सिंजा राज्यको स्थापना आजभन्दा 3461 वर्ष अघि अर्थात् ईसापूर्व 1444मा राजा जालन्धरले गरेका थिए। राजा जालन्धर शिव भक्त भएकाले शिवको अघिल्लो अक्षर सी र आफ्नो नामको अघिल्लो अक्षर जाबाट जोडेर सिंजा नाम रहन गएको जनश्रुति भेटिन्छ। श्री स्वस्थानी व्रतकथामा उल्लेख गरिएको शक्तिशाली राजा जालन्धर र उनकी पतिव्रता रानी वृन्दाले राजकाज गरेको यस क्षेत्रमा प्रकृति पूजाको प्रतीक मस्टो धर्म प्रचलनमा छ। पुराणहरूमा वृन्दालाई पतिव्रता र तपस्वी नारीका रूपमा चित्रण गरिएको पाइन्छ, जुन सिजा राज्यका संस्थापक राजा जालन्धरकी पत्नी हुन्। कनका सुन्दरी मन्दिरमा रहेकी देवी मध्ये जालपा देवी यिनै जालन्धर पत्नी वृन्दा हुन् भन्ने विश्वास गरिन्छ है त। अनि इतिहासमा लेखिए अनुसार 11औं शताब्दीदेखि सिन्जामा खस राजा नागराजले र उनका उत्तराधिकारीले करिब 300 वर्ष शासन गरेका थिए। उनको राज्य पश्चिमका कुमाउँ गढवालसम्म र पूर्वमा सेन राज्यसम्म फैलिएको थियो र उनै शक्तिशाली खस राजाले समेत कुलदेवीको रूपमा पूजने गरेकी शक्तिकी स्रोत कनका सुन्दरी देवी समग्र खस सभ्यताकी प्रतीक रहेकी छिन्। सती देवीको तल्लो ओठ पतन भएकाले त्यस स्थानमा कामधेनु गाई आएर तपस्या गरी आफ्नो इच्छा प्राप्ति गरेको श्री स्वस्थानी व्रत कथामा पाइन्छ। कनका सुन्दरी मन्दिर रहेको स्थानमा कनका सुन्दरी, जालपा देवी, कालिका देवी, सूर्यनारायण एवं लामाको मन्दिर रहेका छन् र कनका सुन्दरी मन्दिरमा देवीको मन्दिरसँगै लामा मन्दिर हुनाले प्राचीन कालमा बौद्ध धर्मको समेत प्रभाव रहेको र धार्मिक सहिष्णुता रहेको पाइन्छ। बडा दशैं र चैते दशैंमा कनका सुन्दरी मन्दिरमा ठुलो मेला लाग्ने गर्छ। बडा दशैंको नवमीको दिन यहाँ बलि पूजा हुने गर्दछ। सिन्जा क्षेत्रका नागरिकले आफ्नो नौलो अन्न सर्वप्रथम देवीलाई चढाएर मात्र आफ्नो उपयोगमा ल्याउने गर्छन् र दशैंको जमरा र टीका देवीलाई चढाइसकेपछि मात्र घर घरमा लगाउने साउने संक्रान्तिमा चाहिँ घर घरमा बाल्ने राँको दियो कनका सुन्दरी मन्दिरमा बलेपछि मात्र बाल्ने चलन अहिले पनि छ र दशैंमा देवीको मन्दिरमा बलि चढेपछि मात्र बेलुका घर घरमा खसी काट्ने प्रचलन समेत रहेको छ। यस्तो परम्परा चाहिँ सदियौँदेखि चल्दै आएकाले कनका सुन्दरी मन्दिरको महत्त्व र आस्था कति छ भन्ने थाहा हुन्छ। हरेक घटनाको साक्षीको रूपमा मानिने देवीको दर्शनले आफ्नो मनोकांक्षा पूरा हुन्छ भन्ने जनविश्वासले वर्षेनी हजारौं मान्छे कनका सुन्दरी मन्दिरको दर्शन गर्न जान्छन्। मन्दिरसँगै रहेको खस राजाको दरबारको भग्नाशेष मन्दिरबाट देखिने सिन्जा उपत्यकाको दृश्य, हिम नदीको नागबेली र मार्सी धानको उत्पादन हुने सिन्जाको फाँटले जनकोहीलाई चाहिँ यस क्षेत्रको भ्रमण गर्न लालायित गर्छ। जो कोहीलाई पनि यस क्षेत्रको भ्रमण गर्न लालायित गर्छ भन्ने कुरा भयो। अब हामीले नेपाल परिचयको चाहिँ नि सम्पूर्ण भागहरू व्याख्या विश्लेषण गरेर सकेका छौँ, अध्ययन गरेर। अब अर्को श्रृङ्खलामा हामी अरू अरू विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ। फेरि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।